सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडिबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई तपाईँले यहाँ चिनिसक्नुभयो होला, कडी पत्ता भनिन्छ। हेर्नुहोस्, यहाँ तपाईँले कडी पत्ताको बिरुवा देखिसक्नु भएको छ। यसलाई कडी पत्ता भनिन्छ। यसको औषधीय गुण पनि एकदमै छ र खानामा पनि प्रयोग गरिन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ देखिरहनु भएको छ कडी पत्ता। हेर्नुहोस्, आज म तपाईँलाई स्वास्थ्यसँग जोडिएका के के विषयहरू छन् त कडी पत्ताको भनेर चर्चा गर्दछु। यसो हेर्दाखेरि बकाइनको पात अथवा निमको पात जस्तो देखिन्छ, तर यो खाँदा फेरि तितो हुँदैन। हेर्नुहोस्, र यसमा तितो नभएको हुनाले यसमा अल्कलाइड छैन र यसमा चाहिँ फ्लेभोनाइड छ। हेर्नुहोस्, फ्लेभोनाइड जुन बिरुवामा फ्लेभोनाइड छ त्यसले कलेजोलाई राम्रो गर्ने, फोक्सोलाई राम्रो गर्ने र किडनीलाई चाहिँ एकदमै फङ्सनमा ल्याउने, बचाउने काम गर्छ। भनेपछि साइड इफेक्ट नभएको बोट बिरुवाको रूपमा लिइन्छ। हेर्नुहोस्, जुन बिरुवामा फ्लेभोनाइड हुन्छ, अल्कलाइड हुँदैन भनेपछि तपाईँले के बुझ्नुपर्छ भने चाहिँ यसमा चाहिँ कलेजोलाई राम्रो गर्ने, पाचन शक्तिलाई एकदमै राम्रो गराउने तत्त्व हुन्छ। भनेपछि तपाईँले कडी पत्ता दिनदिनै खान सक्नुहुनेछ। तपाईँले सागको रूपमा पनि यसलाई पकाएर खान सक्नुहुनेछ र साउथ इन्डियन खानामा कडी पत्ताको प्रयोग गरिन्छ। यसमा स्वास्थ्यसँग जोडिएका धेरै नै फाइदाहरू छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई थाहा भएकै होला, जङ्गलमा पुरै कडी पत्ता हुन्छ। यो तराई मुख्य गरी यो 1000 मिटरसम्म अथवा 1500सम्म पनि हामीले चाहिँ हुर्कायो भने चाहिँ 1500सम्म चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गमलामा अथवा कतै हुर्काउन सक्छौँ। तर प्राकृतिक अवस्थामा चाहिँ हामीले 1000 मिटरसम्म पनि हामीले कडी पत्तालाई देख्न सक्छौँ। यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो कडी पत्ता हो। यसको सेवनले चाहिँ तपाईँले चाहिँ चुरोट छोड्न सक्नुहुन्छ। फोक्सोलाई एकदमै राम्रो गर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई चुरोटको तलतलबाट छुटकारा पाउन सकिन्छ। तपाईँले यदि चुरोट छोड्ने मनसाय राख्नु भएको छ भने तपाईँले यो कडी पत्ता खान सक्नुहुनेछ। तपाईँ जुन बेला तलतल लाग्छ यो कडी पत्ता खाँदै जानुभयो भने सातौँ दिनमा तपाईँलाई पुरै चुरोट खान मन लाग्दैन। भनेपछि एकदमै महाबाणको रूपमा चुरोट छुटाउन सक्ने एउटा मन्त्र रूपमा लिन सकिन्छ। यसको वैज्ञानिक कारण के छ भन्दा चाहिँ चुरोट जब मान्छेले चुरोट खान्छ भनेपछि उसलाई फोक्सो बिग्रिएर उसलाई चुरोट खान मन लाग्छ। मिन्स फोक्सोमा भनौँ न एक किसिमको अक्सिजन लेभल कम भएको हुन्छ र तान्दा अक्सिजन तानेर खाँदाखेरि चाहिँ भन्न चुरोट खाँदाखेरि चाहिँ एकछिनको लागि भने पनि मान्छेलाई चाहिँ अक्सिजन पूर्ति भएको र उसलाई आनन्द लागे जस्तो हुन्छ। र वास्तवमा त्यस्तो होइन, त्यो भनेको चाहिँ फोक्सो बिग्रिएर उसलाई चुरोट खान मन लागेको हुन्छ। हेर्नुहोस्, यसरी तपाईँलाई देखाइसकेँ कडी पत्ताको बिरुवा तपाईँले देखिरहनु भएको छ। र दुई नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको एक नम्बर त फोक्सोलाई एकदमै राम्रो गर्ने भयो, जसले गर्दा चाहिँ फोक्सो राम्रो भएको हुनाले चाहिँ चुरोटको तलतल पनि मान्छेले लाग्दैन भनिन्छ। हेर्नुहोस्, दुई नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि यो सुगर रोगीहरूको लागि पनि एकदमै महाबाण हुन्छ। साउथ इन्डियनका मान्छेहरूमा चाहिँ जति नै मोटो भए पनि यसमा चाहिँ सुगरको मात्रा, सुगर रोग नलाउनुको मुख्य कारण चाहिँ यो कडी पत्ता हो। हेर्नुहोस्, त्यसैले आजैदेखि तपाईँले कडी पत्ताको बिरुवा प्लान्टेसन गरौँ र बजारमा पनि कडी पत्ताको पाउडर पाइन्छ। त्यो पाउडरलाई पनि तपाईँले उमालेर ग्रिन टीको रूपमा प्रयोग गर्दाखेरि यसमा भिटामिन एबिसिई मुख्य गरी जिङ्क र अर्को चाहिँ हार्ट एट्याक नहुने फस्फोरस र पोटासियम हुन्छ। हेर्नुहोस्, पोटासियम बढी भएपछि मान्छेलाई चाहिँ हार्ट एट्याक लाग्दैन। यसको ब्लकहरू, हाम्रो शरीरका ब्लकहरू, नसाको ब्लकहरू एकदम खुलाएर चाहिँ स्वस्थ जीवन जिउँछ र यसमा कुनै साइड इफेक्ट छैन, जिरो साइड इफेक्ट। किडनीलाई राम्रो गर्ने, जस्तै अब तपाईँले चाहिँ निमको पत्ता यसरी उमालेर खानुभयो भने यसले प्रेसर त घटाउला, सुगर लेभल पनि घटाउला निमले, तर यसले चाहिँ किडनी ड्यामेज पार्छ। हेर्नुहोस्, किनभने यसमा अल्कलाइडको मात्रा बढी हुन्छ। अल्कलाइडको मात्रा बढी भएका चिजहरू, तितो चिजहरू खाँदा पनि एकदम होसियार रहनु होला। तर यो चिज तितो छैन, कडी पत्ता तितो हुँदैन। टर्रो टर्रो जस्तै अमलाकै प्रजाति स्वादमै भन्छ होइन, अमलामा पाइने चिजहरू यसमा पनि पाइन्छ, तर यसमा धेरै नै फ्लेभोनाइडको मात्रा भएको हुनाले तपाईँलाई आनन्द तरिकाले चाहिँ साइड इफेक्ट हुँदैन। यसले त खानालाई पाचन गर्ने, एकदम मजबुत गर्ने गर्छ। अर्को चाहिँ इम्युनिटी पावरले यसले बुस्ट गर्छ। इम्युनिटी पावर बुस्ट गर्ने तपाईँलाई चाहिँ यसलाई चाहिँ तपाईँले ग्रिन टी रूपमा खान सकिन्छ र तपाईँले चाहिँ यसका कलिला मुन्टालाई तपाईँले चाहिँ सागको फर्ममा पनि होइन, स्पिनचको रूपमा सागको फर्ममा पनि खान सक्नुहुन्छ। यसको धेरै नै बढी फाइदाहरू छ आदरणीय दर्शक महानुभावहरू।
यदि तपाईँ चुरोटको लतबाट चाहिँ तपाईँ छुटकारा पाउनुहुन्छ भने आजैदेखि यो बजारमा तपाईँले चाहिँ कडी पत्ताको पाउडर पाइन्छ, जसरी सिस्नुको पाउडर पाइन्छ, कडी पत्ताको पाउडर पनि पाइन्छ बजारमा। यसलाई लिएर चाहिँ तपाईँले चाहिँ एक एक चम्चा मनतातो पानीसँग खानुभयो भने पनि तपाईँले चुरोटको लतबाट चाहिँ मुक्ति पाउन सक्नुहुनेछ। र अर्को धेरै इम्पोर्टेन्ट कुरा अर्को के छ भने इम्युनिटी पावर बुस्ट गर्ने, कलेजो राम्रो गर्ने चाहिँ हेपाटाइटिस बीका कुराहरू जन्डिस भएको केसमा हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। र यो खाँदाखेरि चाहिँ प्रेसर बढ्दैन, सुगरको लेभललाई चाहिँ एकदम नियन्त्रित राख्छ। भनेपछि एकदमै स्वास्थ्यसँग जोडिएका धेरै फाइदा छन्। तपाईँले यसको सेवन गर्नु, स्वस्थ रहौँ। र तपाईँले चाहिँ यो सम्बन्धमा एक नम्बर याद गर्नुपर्ने कुरा के हो भने चाहिँ फोक्सो राम्रो गर्न, कलेजो राम्रो गर्न र किडनीलाई बचाउन चाहिँ फ्लेभोनाइडको मात्रा एकदमै महत्त्वपूर्ण हुन्छ र यसबाट चाहिँ हामीले छुटकारा पाउन सकिन्छ। एकदम राम्रो चिज हो, आजैदेखि प्रयोग गर्नुहोस्। र मैले भनेका चिजहरू यदि तपाईँले यो नियमित एक महिनासम्म खाएर चाहिँ चुरोट छोड्नुभयो भने कमेन्ट बक्समा लेखेर चाहिँ मलाई चाहिँ दर्शाउन सक्नुहुनेछ। र विभिन्न लिट्रेचरहरू, साइन्टिफिक लिट्रेचरहरू पनि प्राप्त भएका छन्। हजारौँका जर्नलहरूमा पनि कडी पत्ताको महत्त्वबारे चर्चा भइरहेको छ र यो अहिले चाहिँ संसारभरि यसको माग चाहिँ अनियन्त्रित तरिकाले बढिरहेको छ, किनभने फ्लेभोनाइड भएका चिजहरूको मात्रा घट्ने होइन। त्यो माथि अर्ग्यानिक चिजहरूबाट, जडीबुटीबाट पाइने फ्लेभोनाइडलाई संसारकै नम्बर 1 धेरै महँगो बहुमूल्यमा बिक्री हुन्छ। तर हामीले चाहिँ अहिले यो आफ्नो बारीहरूमा जताततै पाइन्छ, हेर्नुहोस्, पुरै बारीहरूमा यसरी पाइन्छ, हेर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई दामोदर गिरी लेक्चर्स मनपर्छ, डाक्टर दामोदर गिरी लेक्चर्स भन्ने चाहिँ युट्युब च्यानल छ मेरो, त्यो मनपर्छ भने तपाईँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र मैले यस्तै यस्तै विभिन्न आर्टिकलहरू, पुस्तकहरू पढेर चाहिँ यसको समराइज फर्मको रूपमा सामान्य मान्छेहरूले चाहिँ थाहा पाउन् भनेर चाहिँ उता लोकल ल्याङ्ग्वेजमा मैले चाहिँ पोस्ट गरिरहेको हुन्छु र तपाईँ चाहिँ जोडिन सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बिस्तार हुन चाहन्छु र दामोदर गिरी लेक्चर्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी भिडियोहरू लिएर आउने छु भने अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। जय देश, जय जडीबुटी।